Portugal into round of 16. एकदमै हाई भोल्टेज एनर्जी म्याच भएको थियो यो राउन्ड अफ 32 को। सो राउन्ड अफ 16मा फाइनली लास्ट मोमेन्ट एक्स्ट्रा टाइममा जसरी रामोसले त्यो हेड गोल गर्यो, त्यसले चाहिँ पोर्चुगललाई राउन्ड अफ 16मा अब स्पेनसँगको कम्पिटिसनमा ल्याइसकेको छ। सो बिग म्याच थियो रोनाल्डोको लागि, लुका मोड्रिकको लागि। सो दुवैजनाबाट एकजना मात्र लेजेन्ड चाहिँ राउन्ड अफ 16मा जाने चान्स थियो। सो यो चान्स क्रिस्टियानो रोनाल्डोको हकमा आयो। सो अलिकति गेमको बारेमा भन्नुपर्दा चाहिँ पर्सनली पोर्चुगलले फर्स्ट हाफ एकदमै एकदमै राम्रो खेलेको थियो होइन। क्रिस्टियानो रोनाल्डोको बक्स प्रेजेन्स पनि राम्रो थियो। खेलाडीहरूले जसरी पास गरेर एउटा चान्स क्रिएट गरेको थियो, त्यसलाई कन्सिड गर्न सकेन फर्स्ट हाफमा, त्यो बेग्लै पार्ट हो। तर चान्सेसहरू राम्रो राम्रो क्रिएट भएको थियो। फर्स्टमै ब्रुनो फर्नान्डेसबाट त्यो मिस भयो, सेकेन्डमा क्रिस्टियानो रोनाल्डोबाट पनि मिस भयो। सो रफाल लियोलाई विङ्गरबाट खेलाउनु पर्छ भनेर मलाई पहिलादेखि फिल थियो, मैले भनिराखेको पनि कुरा हो। अझै उतापट्टि चाहिँ मलाई पेड्रो नेटोलाई हटाएर कन्सासियोलाई नै ल्याउनु पर्छ विङमा भन्ने त्यो अर्को पक्ष हो मेरो, तर त्यो हुन सकेन, हाफपछि आयो भनौँ न। तर ओभरअल फर्स्ट हाफ एकदम राम्रो, सेकेन्ड हाफ स्टार्टिङबाटै अलिकति स्ट्यामर हुन थाल्यो पोर्चुगल। तर फर्स्ट हाफको फर्स्ट केही मिनटमा नै चान्स पाएको थियो नुनो मेन्डेसले, तर क्रिस्टियानो रोनाल्डोलाई त्यो बल पास गर्ने त्यो चक्करमा चाहिँ आफूले त्यो गोल हान्नुपर्ने थियो, तर उसले क्रिस्टियानो रोनाल्डोलाई पास दियो, क्रिस्टियानो रोनाल्डो तिनजना प्लेयरबाट घेरिराखेको थियो, सो त्यो मिस भयो। त्यसपछि त गोल कन्सिड गरि नै हाल्यो पोर्चुगलले। र नेक्स्टमा क्रिस्टियानो रोनाल्डोले पनि एउटा राम्रो बक्स प्रेजेन्स देखाएर अलिकति अफसाइड भयो, नभए चाहिँ गोल दामी नै थियो, बल कन्ट्रोल एकदम दामी थियो। त्यो अफसाइड पछि अलिकति पोर्चुगललाई फेरि कन्फिडेन्ट बुस्टअप त भयो, तर गेम 50-50 नै थियो अझै पनि। अझै क्रोएसिया चाहिँ सेकेन्ड हाफपछि अझै हाई भोल्टेज एनर्जीको साथ मैदानमा थियो होइन। तर 69th मिनटमा पेनल्टी पायो रोनाल्डोले, त्यसलाई गोलमा परिणत गरेपछि चाहिँ कन्फिडेन्स हाई नै भयो। र त्यसपछि एक्स्ट्रा टाइम जुन 10 मिनट थपिएको थियो, रफेल लियोको त्यो क्रस, गन्सालो रामोसको पर्फेक्ट हेडिङ टाइमिङ र 2-1ले चाहिँ पोर्चुगलले गेम जिते पनि क्रोएसियाले पनि मन जितेको छ। अर्को कन्टेक्स्ट चाहिँ फेरि लास्ट मोमेन्टमा त्यो भनौँ न अफसाइड नभइदिएको भए गेम फेरि जता पनि जान सक्थ्यो। अर्को इन्ट्रेस्टिङ मोमेन्ट पोर्चुगलको लागि त हुन्छ नि, त्यो हार्टबिट हाई नै भइसकेको थियो कि। र पोर्चुगलको एकदमै विक पोइन्ट डिफेन्डिङमा पनि देखिराखेको छौँ हामीले। जाओ क्यान्सलोलाई नखेलाए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। डियोगो डालोटसँगै स्टार्ट गर्दा चाहिँ दामी देख्छ जस्तो लाग्छ। पछि सुमेदोसँग रिप्लेस भयो, त्यसपछि अलिक ढुक्क पनि भयो है। तर जाओ क्यान्सलोलाई चाहिँ स्टार्ट नगराउँदा हुन्छ जस्तो लाग्छ मलाई पोर्चुगल साइडमा अहिलेको कन्ट्याक्समा। र बर्नार्डो सिल्भा पनि हाफपछि आएपछि चाहिँ त्यति इम्प्याक्टफुल लागेन मलाई। सो केही कमी कमजोरीहरू छ पोर्चुगलको। अब स्पेनसँगको म्याचमा राउन्ड अफ 16मा सुधारेन भने गाह्रो हुन्छ है पोर्चुगललाई। So best wishes, congratulations to Portugal and क्रोएसियालाई पनि एकदमै राम्रो खेलेकोमा चाहिँ बधाई छ। नेक्स्ट राउन्डमा जान सकेन, तर लुका मोड्रिकको लागि बिग रेस्पेक्ट। र तपाईँहरूलाई आज गेम कस्तो लाग्यो कमेन्ट गर्नुहोला।